नयाँ सत्ता समीकरण आएपछि उनी रवि लामिछाने छुट्ने कुराहरू पनि आइरहेको छ अहिले त।
सुन्नु न, उनी नछुट्ने भन्ने त प्रश्नै आउँदैन। उनी
छुट्छन् रवि लामिछाने ढुक्कसँग
छुट्ने भनेको मतलब पुरै चाहिँ नि मतलब सफाइ पाएर छुट्ने होइन नि, मुद्दा चलिरहेको हुन्छ, जेलबाट मुक्त हुन्छ नि, जेल मुक्त हुन्छ।
होइन, जेलबाट चाहिँ मुक्त हुन्छ, जेल मुक्त हुन्छ। के आधार छ जेल मुक्त हुने आधार के छ
के आधार छ त जेल हाल्ने? के आधार छ?
होइन? सरकार ठग हुन् भनेर भनिरहेको छ।
कहाँ हो ठग? उनी ठग होइन,
कुनै बेला त तपाईँले महाठग पनि भन्नुभएको थियो है भरत सर फेरि।
मैले होइन महाठग भने यसो भनेको ठगको पैसा ठगेपछि महाठग भने हो। त्यो महाठग भने कुनै कानुनमा छैन है यो शब्द,
यो तपाईँ आफैले कोइन गर्नुभयो होइन?
म आफैले भने होइन। भनाइको मतलब खास ठग त जीवी हो नि, ऊ त होइन नि।
हो भनेपछि रवि लामिछाने निर्दोष छ भन्न खोज्नुभयो तपाईँले?
यदि ठग तपाईँ बढी भन्नुहुन्छ महाठग चाहिँ हो भनिदिए पो तपाईँलाई मैले।
होइन, भरत सर त्यसो भए निर्दोष हो नि त रवि लामिछाने, बिना कारण बिना तथ्य र प्रमाण चाहिँ उनी जेल परेका हुन् त।
होइन, यसो छ, रवि वास्तवमा सहकारी ठग होइन, सहकारी ठगेर ल्याएको पैसा अपचलन गरेको मान्छे पक्का हो।
ए नजानी त्यो ढङ्गले उनले त्यसरी पैसाको प्रयोग भयो गरे,
त्यस कारणले उनले गरे, अब उनले चाहिँ नि जति अपचलन गरेको छ त्यो अनुसार धरोटी राखेपछि त उसलाई त मुद्दा त छोड्नुपर्छ।
छोड्नुपर्छ होइन? तर उनलाई त सङ्गठित अपराध सम्पत्तिको मुद्दा चलाएर राजनीतिबाटै दरकिनार गर्ने षड्यन्त्र भइरहेछ नि त्यो भन्ने कुरा नै आइरहेछ। हेर्नु त, संसद पद निलम्बन छ अहिले सम्पत्ति सुदृढीकरणको कारणले, त्यो कसुरका कारणले।
हो, अब चाँडो गरिदिनु
के छ राजनीतिक भविष्य उनको अब के हुन्छ? मैले भन्न जान्नु खोजेँ।
त्यो भन्न सकिनँ, तर चाहिँ उनलाई 84 किन अहिले 1-1.5 महिना छुटिहाल्छन् नि,
84 अगाडि उनी छुट्न सक्छन् त? ए छुट्टी वैशाख 15 गते चाहिँ चारजना, वैशाख 15 गते जेठ लागेको छैन, वैशाख 15 गते राजावादीहरू राज संस्थाको पक्षमा सडकमा अहिले अलिकति बढी नै क्रियाकलापहरू अलिकति सक्रियपूर्वक लागेका राजावादी शक्तिहरू एक ठाउँमा उभिएर शान्ति बाटिकाबाट हामी अब एक भएर अब राज संस्थाको पक्षमा सडकमा निर्णायक सङ्घर्ष गर्छौँ, वारपारको लडाइँ लड्छौँ भनिराख्दाखेरि जसरी राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट पूर्व मन्त्री, त्यसै गरी राजसंस्था पुनर्स्थापना लागि संयुक्त जनआन्दोलन समितिको संयोजक नवराज सुवेदी एउटै मञ्चमा उभिएर हात हल्लाएर हामी एक छौँ भनेर हातमा हात काँधमा काँध मिलाउने काम गरे।
ज्येष्ठ पऱ्यो। ए अँ नवराज सुवेदी
त्यसले के राजावादीको आन्दोलन अब सशक्त बन्छ भरोसा अथवा कस्तो लाग्छ तपाईँलाई?
होइन, उनीहरूले गरेको कुरो राम्रो छ, यसरी चाहिँ मिलेर गर्नुपर्छ, किन एकतिर एउटा फर्किने अर्कोतिर अर्को फर्किनुभन्दा होइन, जब उद्देश्य एउटा छ होइन,
हो हो, मुद्दा एउटै छ, एजेन्डा एउटै छ भने
एउटा एजेन्डा छ भने गणतन्त्रको विरोधमा उहाँहरू उठ्नु भएको राम्रो छ, जानुपर्छ, एकता बल हुन्छ।
एकतामा बल हुन्छ होइन?
तर
होइन, त्यो साँच्चै उनीहरू एकतामा भित्री एकता भएर गरे हो कि बाहिर यसो फोटो खिचाउन र भिडियो भाइरल बनाउनु मात्रै, यो बाहिरी नाटक मात्रै हो?
अब त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ म भन्न किन सक्दिनँ, उनीहरूसँग मेरो त्यति राम्रो सम्पर्क पनि छैन, सम्बन्ध पनि छैन।
हो
अब म पनि राज संस्था स्थापनाको लागि क्रियाशील व्यक्ति हुँ होइन, म उनीहरूसँग गएको पनि छैन।
हो हो,
अब आफ्नो किसिमबाट आफ्नो ढङ्गले गरिरहेको मान्छे
होइन उनीहरूको साँच्चै मन मिल्या हो कि बाहिर मात्रै यसो देखाउन मात्रै?
होइन, मन त मिलेकै होला, किन उद्देश्य एउटै छ नि। अब जस्तो अब मन त मेरो पनि त्यहाँ मिल्यो नि, म नगए पनि होस् भन्ने कुरा त छ त।
हो हो, ए मान्छे यसले उत्साह चाहिँ थप्यो राष्ट्रता पक्षमा जो नागरिकहरू छन् उनीहरूको लागि चाहिँ उत्साहको एउटा अवसर जस्तै हो त्यो।
उत्साह डेफिनेटली उत्साह थपिएको छ। अब मेरो भनाइ के पनि छ भने अहिले एउटा तपाईँको एउटा मिडियाबाट म के चाहिँ नि जानकारी दिन चाहन्छु भने अब यो गणतन्त्र हामी छोड्दै छोड्दैनौँ भन्ने राजनीतिक पार्टीका मान्छे छन्, हामी राज संस्था ल्याउँछौँ ल्याउँछौँ भन्ने चाहिँ नि मतलब के राज संस्थालाई चाहने व्यक्तिहरू छन्, तर राज संस्था चाहने व्यक्ति धेरै छन्।
हो
हेर्नुहोस्, एकत्र नभएको मात्रै हो।
हो हो हो,
गाउँ गाउँमा जानुहोस्, अहिले चिया होटेलमा भन्नुहोस् अथवा गाउँमा गाउँपालिकामा भन्नुहोस्, त्यो सबै चाहिँ तपाईँको राज संस्था आओस् भन्ने पक्षमा छन्।
ए
तपाईँ जान्छु खेतमा काम गरिरहेका मान्छे नै अहिले राज संस्था चाहिन्छ भन्ने पक्ष पुगिसके, तर त्यसलाई चाहिँ नि मतलब के भने एउटा मतलब कार्यरूपमा परिणत गर्न सकिरहेको छैन।
हो
त्यसैले म चाहिँ नि के चाहन्छु भने अब यो राज संस्थालाई पनि लान सक्ने र गणतन्त्रलाई नछोड्ने व्यक्तिहरूको एउटा चाहिँ नि टेबल टक हुनैपर्छ है।
हो, ए बहस हुनु पर्यो, गोलमेज सम्मेलन जस्तो होइन, सर्वपक्षीय बहस हुनु पर्यो, त्यसले एउटा निष्कर्ष निकाल्न सक्छ।
बहस सम्मेलन हुनुपर्यो, हुनु पर्यो, बहस हुनु पर्यो र निष्कर्ष निकाल्ने सजिलो छ। मेरो आफ्नो हिसाबमा के मैले प्रस्ताव एउटा के गरेको छु भने तपाईँहरूकै माध्यमद्वारा म प्रस्ताव गर्न चाहन्छु। त्यो प्रस्ताव के हो भने राजासहितको गणतन्त्र स्थापना गर्ने
ए राजसहितको गणतन्त्र त्यो सम्भव छ र?
किन सम्भव नहुने? हामीले अब त विश्वको पोलिटिक्स हामीलाई थाहा छ, पोलिटिकल हिस्ट्री थाहा छ, पोलिटिकल सिस्टम थाहा छ, अमेरिकाको पोलिटिकल सिस्टम, बेलायतको पोलिटिकल सिस्टम, जर्मन जापानको पोलिटिकल सिस्टम, भारतको, इन्डिया, चाइनाको, हामीलाई सबै थाहा छ नि त।
हो हो, ठिक छ। यहाँनिर अब जस्तो भारतको सबभन्दा ठुलो पार्टी भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख चाहिँ विजय चौथावाला नेपाल आएर चाहिँ राजनीतिक भेटघाट गरे।
ए त्यो छोडिदियोस्, त्यो यो चौथीवाला होइन, चौथोवाला हो यो, बुझेँ।
चौथाइवाला हो।
उसको नाउँ चौथाइवाला तर चौथोवाला हो कि काम छैन, काम
ए काम छैन उनको, त्यो कुनै हैसियत होइन। करेन्ट प्राइम मिनिस्टर भने त पुष्पकमल दाहाल प्रचण्ड हो भनेर लेख्दै थिए।
अनि त ल ल भन्नु अनि त्यो के काका नो नो होइन, सुन्नुहोस् न, ह्या तेरि त्यही त चौथोवाला भने त चौथैवाला भए आउँथ्यो।
हेर्नुहोस् त, के अपमान गरेको नेपाललाई? होइन, केपी ओली हामीलाई मन नपर्न सक्छ तर प्रधानमन्त्री त हुनुहुन्छ नि त, उहाँको नाम नआउने उसलाई हेपेको हो। ए पहिलो सेकेन्ड थर्ड, पहिलो फर्स्ट र सेकेन्डको चर्चा गर्न लायक हुन्छ, यो चौथाइवाला हो, उनको चर्चा गरेर आवश्यक छैन।
मैले भने हो आवश्यकता छैन। उनी के हो भने भारत हो, भारतै के पार्टीको न हो, अनि देशको होइन नि त।
विदेश विभाग प्रमुख त हो नि, ए पार्टीको हो, देशको होइन। त्यसो भए महत्त्व छैन, त्यसो भए त्यति धेरै होइन।
केही महत्त्व छ, केही महत्त्व छ यहाँ कति महत्त्व कुरा
अहिले जस्तो एकाएक भेटघाट भयो, बालुवाटार छिरे प्रचण्ड 2 घन्टा भेटघाट भयो, ओलीसँग गोप्य भेटघाट भयो भन्दाखेरि अब काङ्ग्रेसलाई हटाएर चाहिँ फेरि त्यो ओली र प्रचण्ड मिलेर नयाँ सरकार बन्ने भन्ने कुराहरू आएछ भनेपछि यो सरकार ढल्छ। अब काङ्ग्रेस एमाले गठबन्धन टुट्छ, यो सरकार ढल्दैछ, प्रश्न पारिदिन्छ है।
होइन। अब सुन्नुहोस् एउटा कुरा, विजय सुन्नुहोस् न, विजय चौथाइवालासँग कुनै किसिमको पावर छैन है।
होइन, उहाँको कुरै नै मैले
उनी आए तर यहाँ चाहिँ उनलाई चाहिँ बडो चाहिँ मतलब ठुलै नेता आएको जस्तो मतलब हेरे, तर वास्तवमा उनको नलेज कति रहेछ भन्ने कुरा तपाईँले अहिले भर्खरै भन्नुभयो होइन।
महत्त्वका साथ होइन हो। Current prime minister Shri Pushpa Kamal Dahal Prachanda, वर्तमान प्रधानमन्त्री
current prime minister त पुष्पकमल दाहाल भनिदिइसकेपछि उनको नलेज त थाहा भयो त तपाईँलाई। उनी यहाँ आउँदा होइन, नो न कस्तो कुरा नियत कस्तो हुन्छ, नियत बस गर्ने हो डिप्लोमेटले, विदेशबाट आएको एउटा कुनै मान्छेले उसको नलेज हुनु पर्दैन, त्यस कारणले उसको नलेज रहन्छ सम्झिनुहोस् न।
होइन, जानी जानी नियतबस गरे नि हुनसक्छ नि सर, हेपेर। त्यही त, जब मामुली एउटा होइन हो। ए त्यहीँबाट देखियो होइन, हैसियत त्यहीँ देखियो। त्यसो भए एउटा स्ट्याटस, फेसबुक स्ट्याटसले चौथावालाको हैसियत देखियो, त्यसो भए उनको चर्चा गर्न लायकको विषय।
त्यही सिद्धियो, ले सिद्धिहाल्यो। त्यसैले मैले चौथाइवाला नभएर चौथोवाला भनिदिएँ कि।
ए चौथोवाला रहेछन् उनी, भनेपछि हाजिर जवाफमा 4 टिम हुँदाखेरि लास्टको ऊ नै फर्स्ट होइन, लास्टबाट चाहिँ।
हो।
भनेपछि अब अर्को मैले भने नि, बालुवाटारमा एकाएक प्रचण्ड छिरेर चाहिँ ओली प्रचण्ड गोप्य भेट भयो भन्ने कुरा आयो, काङ्ग्रेसलाई हटाएर चाहिँ ओली प्रचण्डको फेरि नयाँ सत्ता समीकरण बन्न सक्छ भन्ने कुरा आएको छ। भनेपछि यो सरकार ढलेर फेरि नयाँ सत्ता समीकरण बन्न सक्छ?
अब हेर्नुहोस्, यो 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 सुन्नु, यो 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 वामपन्थीहरूको न नैतिकता छ, न इज्जत छ, न यिनीहरूसँग सिद्धान्त छ, न यिनीहरूसँग कार्यक्रम छ।
केपी ओली सरकार ढल्न सक्छ? काङ्ग्रेस एमाले गठबन्धन ढल्न सक्छ? हजुर।
अहिले भर्खरै तत्तर मम गएर गाली गर्छन्, अहिले भर्खरै अँगालो हालेर रुन्छन्।
ए अँ होइन, आज संसदमा पनि हेर्नु है, नीति तथा कार्यक्रमको छलफलको विषयमा ओली र प्रचण्डको एउटा फोटो चाहिँ भाइरल भइरहेको छ।
हो।
म चाहिँ तपाईँले सम्बोधन गर्दा म चाहिँ अर्कै कार्यक्रममा जानुपर्छ, म जान्छु है भन्दा हस् भनेर प्रचण्डले मुन्टो हल्लाएको, केपी ओली त्यही प्रचण्डले बोल्ने बेलामा कार्यक्रम प्रतिसभा बैठकबाट बाहिरिएको कुरा आएको, त्यो एकदम हिम्ची बढिरहेछ।
र अहिले माधव कुमारसँग पनि त मतलब के भने अहिले सहयोग होइन, हिम्टी बढिरहेको छ ओलीको,
मान्छे ए कम्युनिस्ट भने चाहिँ त्यसो भए नैतिकता हुँदैन, तपाईँलाई त्यस्तै लाग्यो?
हुँदैन त्यस्तो हो।
अहिले बाँच्छन् अहिले मिल्छन्, तर राजनीतिमा जे पनि सम्भव छ भन्छ नि भरत सर।
अहिले बात छ, अहिले मिल्छन् होइन, त्यस्तो होइन, त्यस्तो अनैतिक
राजनीतिमा चाहिँ कोही दीर्घकालीन रूपमा शत्रु हुँदैन, मित्र पनि कोही हुँदैन, शत्रु पनि हुँदैन, चिर शत्रु या चिर स्थायी शत्रु अथवा मित्र हुँदैन भन्छ नि त राजनीतिमा।
त्यो होइन, होइन होइन, नो नो नो, त्यो त तपाईँको नैतिकहीन मान्छेले गर्ने कुरा हो, नीतिवान मान्छेले कहिले गर्दैन।
ए
राजनीति भने महान नीति हो, बुझ्नुभयो, राज्य चल्ने नीति हो।
ए राज्य चलाउने नीति हो, देश चलाउने नीति हो, राज्यको मूल नीति हो राजनीति।
तर यो यस्तो चाहिँ यस्तो यो रन्डीकोठीमा चाहिँ मतलब के भने गएको जस्तो कुरा राम्रो होइन।
हजुर।
एउटालाई एउटा आयो एउटा बोलिदिने, अनि अर्को आयो अर्कोसँग अर्को बोलिदिने, अर्कोसँग अर्को आएर बोलिदिने, त्यस्तो किसिमको नीति चाहिँ नि
ए मान्छे पोलिटिकल यो वेश्यावृत्ति भन्न खोज्नु तपाईँ, राजनीति वेश्यावृत्ति।
होइन। हो, वेश्यावृत्ति होइन, होइन, राम्रो भयो नराम्रो, राम्रो भयो नराम्रो, तर देखा गर्ने के भने यिनीहरूको नैतिकता नै छैन।
ठिक छ, यो शब्द त्यति राम्रो हो होइन, आफ्नो ठाउँमा छैन, तर त्यो घटनाक्रमहरूले त्यस्तै देखायो भन्न खोजेँ। हो
यता राम आए राम राम, अनि श्याम आए श्याम श्याम।
हो,
भन्नुहोस् त, अहिले आपद विपद पऱ्यो, उनीहरू मारामार झगडा गरिरहेछन्, अहिले फेरि मिल्न थालिसके भने
के नैतिकता होइन,
अनि के नैतिकता भन्नुहोस् त?
के एकअर्कालाई गाली गर्छौ र, एउटै रहेछौ तिमीहरू होइन।
अनि हो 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 नै त्यही, हो नै त्यही।
अब अन्त्यमा एउटा मात्रै, अब अन्त्यमा रवि लामिछानेको विषयमा चाहिँ, अब रवि लामिछानेको राजनीतिक भविष्य के हुन्छ? अब सर्वोच्चबाट छुट्छन् बन्दी पक्षको रिटबाट?
होइन, छुट्न सक्दैन, होइन छुट्न सक्छ
खोइ त कारण देखाउ आदेश जारी भयो, केही पनि आएन, खोइ यो चर्चै हुन छोड्यो अहिले।
होइन, कारण देखो
यो त बन्दी पक्षको रिट त छिटो निष्कर्षमा पुग्नुपर्ने होइन, रिट जारी गर्ने नगर्ने सर्वोच्चले छिटै गर्नुपर्ने हो नि, किन ढिलाइ किन भइरहेछ भन्नु खोजेको कि?
अब होइन,
नयाँ सत्ता समीकरण आएपछि उनी रवि लामिछाने छुट्ने कुराहरू पनि आइरहेछ अहिले त।
सुन्नु न, उनी नछुट्ने भने त प्रश्नै आउँदैन। उनी
छुट्छन् रवि लामिछाने ढुक्कसँग
छुट्ने भनेको मतलब पुरै चाहिँ मतलब सफाइ पाएर छुट्ने होइन नि, मुद्दा चलिरहेको हुन्छ, जेलबाट मुक्त हुन्छ नि, जेल मुक्त हुन्छ।
होइन, जेलबाट चाहिँ मुक्त हुन्छ, जेल मुक्त हुन्छ। के आधार छ जेल मुक्त?
होइन, के आधार छ त जेल हाल्ने के आधार छ?
जेल मुक्त हुने आधार के छ होइन? सरकार ठग हुन् भनेर भनिरहेछ।
कहाँ हो ठग? उनी ठग होइन,
कुनै बेला त तपाईँले महाठग पनि भन्नुभएको थियो है भरत सर फेरि।
मैले होइन महाठग भने यसो भनेको ठगको पैसा ठगेपछि महाठग भने हो, त्यो महाठग भने कुनै कानुनमा छैन है यो शब्द,
यो तपाईँ आफैले कोइन गर्नुभयो होइन?
म आफैले भने होइन। भनाइको मतलब खास ठग त जीवी ऊ त होइन नि।
हो, मान्छे रवि लामिछाने निर्दोष छ भन्न खोज्नुभयो तपाईँले?
यदि ठग ठग तपाईँ बढी भन्नुहुन्छ महाठग चाहिँ हो भनिदिए पो तपाईँलाई मैले।
होइन, भरोसा त्यसो भए निर्दोष हो नि त रवि लामिछाने, बिना कारण बिना तथ्य र प्रमाण चाहिँ उनी जेल परेका हुन् त।
होइन होइन, यसो छ, यसो छ, रवि वास्तवमा सहकारी ठग होइन, सहकारी ठगेर ल्याएको पैसा अपचलन गरेको मान्छे पक्का हो।
ए नजानी त्यो ढङ्गले उनले त्यसरी पैसाको प्रयोग भयो गरे,
त्यस कारणले उनले गरे, अब उनले चाहिँ नि जति अपचलन गरेको छ त्यो अनुसार धरोटी राखेपछि त उसलाई त मुद्दा त छोड्नुपर्छ।
छोड्नुपर्छ होइन? तर उनलाई त सङ्गठित अपराध सम्पत्तिको मुद्दा चलाएर राजनीतिबाटै दरकिनार गर्ने षड्यन्त्र भइरहेछ नि त्यो भन्ने कुरा नै आइरहेछ। हेर्नु त, संसद पद निलम्बन छ अहिले सम्पत्ति सुदृढीकरणको कारणले, त्यो कसुरका कारणले।
हो, अब चाँडो गर्दैन
के छ राजनीतिक भविष्य उनको अब के हुन्छ? मैले जान्न खोजेँ।
होइन, त्यो भन्न सकिनँ, तर चाहिँ उनलाई 84 किन अहिले 1-1.5 महिना छुटिहाल्छन् नि, छुट्छन्।
84 अगाडि उनी छुट्न सक्छन् त? ए छुटिहाल्छन्। होइन, राजनीतिक भविष्य चाहिँ कस्तो देख्नुहुन्छ उहाँको?
अब र राजनीतिक भविष्य त उनको मैले जिम्मा लिन्न, किन जिम्मा लिन्न भने उनको के हुन्छ भन्ने कुरा उनलाई त थाहा छैन, मलाई कसरी थाहा हुन्छ?
जिम उनी आफैलाई थाहा छैन।
अनि थाहा छैन भन्नु त अप्ठ्यारो छ नि।
हो, अब उनको चाहिँ निवेदन चाहिँ जस्तो अब रिट सर्वोच्चको रिटमा अब उनको पत्नीले हाल्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय विरुद्ध भन्ने र हालिएछ। अहिले फेरि निवेदन पनि सच्याएर सचिवालय होइन मन्त्री परिषदको कार्यालय भन्ने छ भन्ने कुरा आयो। अब निवेदन सच्याएर रिट जारी गर्ने नगर्ने कुराहरू आइरहेछ।
त्यो त त्यो त त्यो त त्यो त्यो त नामको परिवर्तन त के छ
सच्याएर के सच्याउन पर्यो नि त,
होइन, ठिक छ त, सच्याउनु के एउटा तपाईँको होइन होइन शब्द होइन, त्यसको लागि एउटा चाहिँ मतलब के भने निवेदन होइन, त्यसको लागि चाहिँ नि पुनः चाहिँ नि मतलब निवेदन भन्ने हुन्छ कि पूरक निवेदन भन्ने, त्यो पूरक निवेदन सच्याइदिइहाल्छ नि, ठुलो कुरो होइन कि।
शब्द सच्याउन त पर्यो नि। सचिवालय र कार्यालय त फरक हो नि त, होइन र? होइन, निवेदन पनि ध्यान पुर्याएर गरिएनछ कि भन्ने बहसको विषय भन्यो क्या। हो हो, मान्छे छुट्न चाहिँ छुट्छन्, ढुक्क हुनुहुन्छ तपाईँ होइन?
म होइन बाहिर छुटेर उनी म कहाँ भन्न सक्छु, कसरी भन्न सक्ने, म कस्तो ज्योतिषी हो र, म ज्योतिषी हो र होइन नि, उनी छुट्छ, छुट्नुपर्छ।
कहिले छुट्छन् ल ठ्याक्कै मिति भन्नु, ठ्याक्क मिति भनिदिनुहोस् भरत सर भन्न चाहिँ। हस् हस्, यो मध्य समाज धन्यवाद।
हस् हस् हस्, धन्यवाद।